ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। राधे राधे, जय श्रीमन्नारायण। सदा जय आज पनि म विशेष जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जति पनि दर्शकवृन्द हुनुहुन्छ, गुरुको भिडियो हेरेर बसिरहने हुने दर्शकवृन्द हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक साधुवाद ज्ञापन गर्दै आजको विशेष प्रस्तुति छ घोडे जात्रा र साथसाथमा आजको पञ्चाङ्ग सम्बन्धी जानकारी पनि लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, यस च्यानल गुरुको भिडियोबाट यहाँहरूलाई घोडे जात्रा सम्बन्धी जानकारी र आजको पञ्चाङ्ग सम्बन्धी जानकारी प्रदान गर्न चाहन्छु। सर्वप्रथम आज विक्रम सम्वत 2082 साल चैत्र महिनाको 4 गते परेको छ दर्शकवृन्दहरू। त्यसै गरी इस्वी सम्वत 2026 मार्च 18 तारिक रहेको छ भने शक सम्वत 1947 परेको छ। त्यसै गरी नेपाल सम्वत 1146 जिल्लाका सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायणको समयमा वसन्त ऋतु, त्यसै गरी चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि बिहान 7:58 सम्म छ। त्यस पछाडि औँसी प्रारम्भ हुन्छ भने आज बुधबार परेको छ दर्शकवृन्दहरू। पूर्व भाद्रपद नक्षत्र 5:43 सम्म छ भोलिपल्ट बिहानको, त्यसपछि उत्तर भाद्रपद प्रारम्भ हुन्छ। साध्य योग छ 6:16 सम्म बिहान। त्यस पछाडि शुभ साध्य योग चलेको छ। बिहान 6:16 बजे पछाडि शुभ योग प्रारम्भ हुनेछ भने भोलिपल्ट बिहान 4:29 बजेबाट शुक्ल प्रारम्भ हुनेछ। शकुनी यो करण चलेको छ। त्यसै गरी 7:58 बजेबाट चतुष्पद योग प्रारम्भ हुनेछ भने 19:36 भनेको बेलुकाको 7:36 उपरान्त नाग नाम गरेको करण प्रारम्भ हुनेछ। आनन्दादि योगमा पद्म नाम गरेको योग रहेको छ भने चन्द्रमा कुम्भ राशिमा, त्यसै गरी सूर्य मीन राशिमा र देवगुरु बृहस्पति मिथुन राशिमा भ्रमण गरिरहेका छन्। सूर्योदय 6:13 भयो भने सूर्यास्त साँझ 6:13 सूर्यास्त। यसको तात्पर्य यो हो कि दिनमान ठ्याक्क 12 घन्टाको रहेको छ। आज दिन र रात बराबर हुने समय परेको छ भन्ने जानकारी गराउन चाहन्छु। दिन विशेष आज पञ्चक पनि छ, पञ्चक आज पनि छ। भद्रकाली पीठमा लिङ्ग उठाउने, दर्श श्राद्ध, निशी बार्ने र हाम्रो विशेष प्रस्तुति घोडे जात्रा पनि आज परेको छ। त्यसै गरी कार्यक्रमहरूमा घोडे जात्रा जो कि काठमाडौँ उपत्यकाभरिमा चाहिँ बिदा दिने प्रचलन छ, सार्वजनिक बिदा, निशी बार्ने समय दर्श श्राद्ध पनि परेको छ। आउनुहोस् दर्शकवृन्दहरू, अब पञ्चाङ्ग सम्बन्धी जानकारी प्रस्तुत गरिसकेपछि यहाँहरूलाई घोडे जात्राको विषयमा चाहिँ संक्षिप्त जानकारी म प्रदान गर्न चाहन्छु। घोडे जात्राको उत्सव प्रत्येक वर्ष काठमाडौँको मध्य भागमा अवस्थित टुँडिखेलको फराकिलो मैदानमा चन्द्रमास अनुसार चैत्र कृष्ण पक्ष औँसीको दिनमा मनाइन्छ। घोडे जात्रालाई अङ्ग्रेजीमा हर्स परेड भनी अनुवाद गर्न पनि सकिन्छ, यसरी बुझ्न सकिन्छ। नेपाली सेना र प्रहरीहरू मिलेर आयोजना तथा प्रदर्शन गरिने घोडे जात्रा ऐतिहासिक रूपमा धनी विद्या हो, जुन काठमाडौँ सहरको पुरातनता र पुरानो संस्मरणमा केन्द्रित रहेको छ। यो अवसर अङ्ग्रेजी क्यालेन्डर अनुसार मध्य मार्च वा अप्रिल मार्च महिनाको मध्यतिर हुन्छ। यो जात्रा सुरु हुन अघि टुँडिखेलमा रहेको सैनिक मञ्चमा राष्ट्रप्रमुख उपस्थित भई जात्रा अवलोकन गर्ने प्रचलन रहिआएको छ। घोडे जात्रा पाहाचरे पर्व अन्तर्गतै पर्दछ। पाहाचरे नेवार समुदायको 3 दिवसीय महोत्सव हो र नेवारी भाषामा पाहुनाहरूलाई आमन्त्रित गर्ने प्रचलनलाई पाहाचरे भनिन्छ। यस अवसरमा कङ्केश्वरी, भद्रकाली र महाङ्काल लगायत विभिन्न देवदेवीका शक्तिपीठहरू तान्त्रिक संस्कारबाट सक्रिय गराइन्छ। पहिलो दिन मानिसहरूले लुकु महादेवको पूजा गर्दै आफ्नो घर टोल सफा गर्छन् र केही व्यक्ति जनावर बलि पनि दिन्छन्, यस्तो उनीहरूको प्रचलन छ। दोस्रो दिन असनमा एउटा चाड सुरु हुन्छ, जहाँ अन्नपूर्णा मन्दिरको छेउमा दुई पालकी एक अर्काको साथमा ठोक्काइन्छ। यसलाई दिदीबहिनीहरू भेट्ने प्रतीकको रूपमा लिइन्छ। साँझमा देवीको मूर्तिहरू सहरको चारैतिर खटमा परिक्रमाका लागि लगिन्छ। देवी लुमालडी, भद्रकाली, कङ्केश्वरी र भैरवको मूर्तिहरू असन चोकमा दिनको मुख्य उत्सवमा र रात्रि टुँडिखेलमा ल्याइन्छ। यस दिन यी भगवानहरू एकसाथ हरेक वर्ष भेला हुन्छन्। यस्तो प्रकारले मनाइन्छ। प्राचीन मध्ययुगमा काठमाडौँका बासिन्दाहरूलाई आतङ्कित गर्ने प्रेतको कथाले नेपाली संस्कृति र परम्परा कसरी व्यवहारिक अद्वितीय र स्पष्ट रूपमा धनी छ भनेर बताउँछ भने पर्व मनाउनुको कारण पनि रमाइलो रहेको छ। अब घोडे जात्राको इतिहासको सन्दर्भमा भन्नुपर्दा दर्शकवृन्दहरू, यो कथा हजारौँ वर्षअघि काठमाडौँको इटुबहालमा सुरु हुन्छ, जहाँ केशचन्द्र नामका एक धनी व्यापारी र उनी बडो बुद्धिमान व्यक्ति समेत थिए। तर दुर्भाग्यवश केशचन्द्रको जुवा खेल्ने समस्या गम्भीर थियो र हरेक दिन जुवा खेल्ने गर्दथे। एक विशेष जुवाको खेल अत्यन्तै गलत भयो। तब केशचन्द्रले आफूले पाएको सबै चिज गुमाए। त्यसपछि उसले आफ्नी दिदीलाई भेट्ने निर्णय गर्यो। उनका दिदीको धनी श्रीमानसँग विवाह भएको र प्रशस्त पैसाले पुगेको थियो। दिदी कान्छो भाइलाई भेट्न आएकोमा धेरै खुसी भएर उनीले मिठो खाना पकाई तुल्याई भाइलाई सुनको थालमा खाना खुवाएर उनको सेवा गरिन्। केशचन्द्रले खाना खाए पेटभरि र फेरि धुर्त काम गरे। उसको दिदीको सुनको थाल चोरेर बाटो लागे केशचन्द्रले। यो नयाँ सम्पत्ति सुनको थालले आफ्नो गुमेको पैसा फिर्ता जित्ने आशामा ऊ फेरि जुवा खेल्न थाल्दछ। तर अफसोस यसपालि पनि केशचन्द्रको भाग्यले साथ दिँदैन र उसले आफ्नो बहिनीको सुनको थाल पनि जुवामा हार्छ। गरिब केशचन्द्रको अरू कतै जाने ठाउँ थिएन। उसले फेरि आफ्नो दिदीकोमा फर्कने निदो गर्छन्। रातो अनुहारको साथ उनले आफ्नै दिदीको ढोका ढकढकाएपछि उनको दिदीले कान्छो भाइ फेरि किन आए भन्ने अड्कल लगाउँछिन् र केशचन्द्रलाई उसले गरेको कामको लागि माफ गरी फेरि स्वादिष्ट खाना पकाउँदै उनले यसपटक चाँदीको थालमा उनको सेवा गर्छिन्। केशचन्द्रले चाँदीको थाल चम्किरहेसम्म खाना खान्छ, तर नानीदेखिको बानी भने चाहिँ उसले त्यो चाँदीको थाल पनि चोरेर फेरि जुवा खेल्न जान्छ र फेरि पनि त्यो थाल जुवामा हार्दछ। त्यसपछि उसलाई आफू एउटा चट्टान र पहरा जस्तो बीचको चेपमा च्यापिएको जस्तो भान हुन्छ। ऊ कतै मद्दत माग्न जाने स्थितिमा वा आफ्नै दिदीको घर फर्केर जान पनि लज्जित थियो। तर जब दिन बित्दै गयो उसको पेटको भोक जोडले बढ्यो र अन्ततः उनी आफ्नो परिवारमा फर्किए। मलाई माफ गर्नुहोस्, उसले फेरि आफ्नै दिदीसँग माफी मागे। म एकदम भोकाएको छु, मलाई मद्दत गर्नुहोस्। केशचन्द्रको जुवा खेल्ने समस्या र उनले गरेको कामले गर्दा दिदी ज्यादै रिसाएकी थिइन्। दर्शकवृन्दहरू, तर पनि भाइको लागि अर्को खाजा पकाइन्, तर यसपटक उनले कुनै थाल बिना खानालाई भूमिमा खसालिदिइन् र भनिन्, यसले तिमीलाई पाठ सिकाउनुपर्छ। पश्चाताप तथा मन खिन्न र चित्त दुख्यो केशचन्द्रको। उनले भूमिमा पस्किएको खानेकुरा खाएनन्। उनले उनका लागि पस्किएको भात सङ्कलन गरे, त्यसलाई कपडामा पोको बनाएर थकित र भोको केशचन्द्र पोको बोकेर स्वयम्भूनाथतिर लागे। भोकै र थकित आफ्नो चोरेर जुवा खेल्ने जस्ता खराब बानीहरूलाई सराप्दै उनले वनको एक रुखको छायामुनि आराम गर्ने निर्णय गरेर जङ्गलमा शीतल हावामा केशचन्द्र निदाए। रुखको छायाले उनलाई केही सान्त्वना पनि प्रदान गरेको थियो। त्यो रुखको हाँगामा थुप्रै ढुकुर परेवाहरू पनि थिए। चामलको एउटा पोको भुइँमा लडिरहेको थियो। ढुकुर परेवाहरू एक एक गरी तल झरेर चामलको पोकोबाट चामल खान थाले र धेरै चाँडै नै चामल सिद्धियो पनि। चामल सिद्धिएपछि परेवा ढुकुरहरू फेरि रुखको आआफ्नो गुणमा फर्किएर त्यसपछि त्यस ठाउँमा केही अनौठो कुरा भएछ। ती परेवा ढुकुरहरूले केशचन्द्रलाई जानी नजानी चामल खान दिएका हुनाले त्यस कार्यप्रति कृतज्ञताको सङ्केतको रूपमा तिनीहरू सुनका अन्डाहरू पार्दछन्। जब पहिलो सुनको अन्डा जमिनमा खस्यो, केशचन्द्र झस्किएर बिउजिएर देखे सुनको अन्डा वर्षा भइरहेको थियो। अन्तमा अब भने आफ्नो भाग्य राम्रो हुँदैछ भन्ने विश्वास गर्दै उनले सबै सुनका अन्डाहरू सङ्कलन गरेर एउटा पोको बनाए। उनीसँग अब पहिलेको भन्दा अझ ठुलो पोको थियो। फरक भने चामलको सट्टा सुनको थियो। घर लानको लागि उनले पोको उचाल्न खोजे, जति बल लगाए पनि उठाउन सकेनन्। केशचन्द्र त्यहाँ बसेर के गरेर त्यो पोको घर पुर्याउने भनेर सोच्दै बसिरहँदा उनले एउटा विशाल राक्षस, लामो लामो रातो लड्का परेको कपाल, शरीरभन्दा टाउको ठुलो भएको आफैतिर आइरहेको देख्दछन्। उसको दाँतहरू मुखबाट बाहिर निस्केका धारिलो भएको केशचन्द्रले देखे। भूतले आफ्नो घाँटी वरिपरि दाउराका अनुहारहरू लगाएको थियो र जुन केशचन्द्रको टाउको आकारभन्दा पनि दुई गुणा ठुला थिए। ठुला ठुला हात र खुट्टा। राक्षस चाँडै आउँदै थियो र केशचन्द्रलाई देखेर अन्त्यमा मैले आजको दिनको खाना फेला पारेँ भनेर राक्षसले चिच्यायो। यो गुरुपामा पौराणिक राक्षस थियो, जुन सहरका बुढाबुढी हजुरआमाहरूले अक्सर आफ्ना नाति नातिनाहरूलाई यो गुरुपामाको कथा सुनाउँथे। राक्षसको नाम गुरुपामा थियो। केशचन्द्र डरले गर्दाखेरि भाग्न सकेनन् र उनलाई थाहा थियो कि भूतले अवश्य नै उसलाई समात्न सक्छ, तर उसलाई अझै पनि आफ्नो बुद्धिको घमण्ड थियो र त्यो क्षणमा उसलाई थाहा थियो कि ऊ बाँच्नको लागि हो भने उसको दिमाग उसको सबैभन्दा उत्तम चाल हो। त्यसै विचार गरी ऊ कराउन थाले, गुरुपामा, गुरुपामा, कृपया मेरो बिन्ती सुन्नुहोस्। केशचन्द्रले अनुरोध गरे, म एक सजाय पाएको लिखुरेलाई खाएर तपाईँको भोक मेटिन्न, बरु म तपाईँलाई मेरो घर निम्ताउँछु, जहाँ म तपाईँको सम्मानमा ठुलो भोजको व्यवस्था गर्छु र अहिले नै हजुरलाई निमन्त्रणा गर्छु। एक पूर्ण भैँसी र 3 ठुला चामलका बोरा तपाईँको लागि मेरो निमन्त्रणा स्वीकार गर्नुहोस्। यदि तपाईँ मलाई विश्वास गर्नुहुन्न भने यो सुनौला अन्डाको पोको लिनुहोस् र यसलाई समात्नुहोस्। जब तपाईँ मेरो निमन्त्रणाबाट सन्तुष्ट हुनुहुन्छ तब मात्र तपाईँ यो पोको फर्काउन सक्नुहुन्छ। त्यो सानो मानव जसको सबै छाला र हड्डीहरू मात्र देखिन्थ्यो, उसको बोली सुनेर गुरुपामाले विचार गरेर भने, ठिक छ मानव, म तिम्रो सम्झौतामा सहमत छु। गुरुपामाले भने, बाटो हिँड्नुहोस् र म अनुसरण गर्नेछु। सुनौला अन्डाको पोको बोक्दै गुरुपामाले केशचन्द्रको अनुसरण गर्न सुरु गरेर जसले राक्षसलाई सहरको बाटो हुँदै उनको घरमा लिएर गए। जब तिनीहरू अन्तमा घर पुगे, केशचन्द्रले पोकोबाट एउटा सुनको अन्डा लुकाएर त्यसलाई बेची उनले बोसे भैँसी र 3 ठुला चामलको बोरा किनेर राक्षसको सेवा गर्न एक भोज गरे। उनको भोजबाट खुसी भएर गुरुपामाले सुनौला अन्डाहरूको पोको केशचन्द्रलाई फर्काइदिए र भोज मजाले खाए। केही घन्टामा भोज सिद्धियो र ती ठुला चामलका बोराहरू पनि सबै समाप्त भए। केशचन्द्रले सोच्यो, अब गुरुपामा चिसो भएपछि काठमाडौँको जङ्गलतिर फर्किनेछ। तर उनको विचारको विपरीत त्रासको अवस्था सिर्जना भयो। सोचेभन्दा ठिक उल्टो गुरुपामा दानवले निर्णय गरे कि उसलाई केशचन्द्रको घर पछाडिको स्थानमा नै बस्न मन पर्थ्यो र त्यहीँ सुत्न पनि मन पर्थ्यो। गुरुपामा केशचन्द्रको बारीमा 3 दिन र 3 रातसम्म निदायो। जब ऊ चौथो दिनमा बिउज्यो र अरू खानेकुराहरू पहिला चाहिँ व्यवस्था गरिदिन भन्यो। आफ्नो जीवनको भय र सहरमा हुन सक्ने हुल्दङ्गाले गर्दा मानिसहरू डराउनेछन् र मानिसहरूले यदि उनले राक्षस गुरुपामालाई खुवाउने र बस्न समेत दिएको थाहा पाए भने विपद आउनेछ भन्ने त्रासले उनी राक्षसको कुरामा सहमत भएर यसरी पुरै महिनासम्म चल्यो, पालिरह्यो। भूतले खाएको थियो र 3 दिनसम्म निदाउँथ्यो। ऊ बिउजिसकेपछि केशचन्द्रले फेरि भूतको भोजनको व्यवस्था गर्नुपर्ने थियो र यो चक्र महिनौसम्म जारी रह्यो। दर्शकवृन्दहरू, अहिलेसम्म सहरका मानिसहरूले केशचन्द्रको घरमा रहेको अनावश्यक पाहुनाको सन्दर्भमा ध्यान दिन थालिसकेका थिए र उनीहरूले भने, केशचन्द्रजी, तपाईँको घरमा रहेको यो भूत हो, यो स्वागत योग्य छैन र भने तपाईँले उसलाई मुक्त गर्नुपर्दछ। यो राम्रो अन्त्य हुन्छ, नत्र पछि झन् ठुलो समस्या आउनेछ। केशचन्द्र डराएका पनि थिए र सोचे, मैले वास्तवमै केही सोच्नुपर्छ, किनकि उनलाई गुरुपामाले पनि चाँडै वा ढिलो अप्रत्याशित कुरा गर्न बाध्य पार्नेछ भनेर थाहा थियो, उनलाई अनुमान थियो। एक दिन राक्षसले खाना खाएपछि सुस्ताएको बेला राम्रो मौका हेरी, गुरुपामा, तिम्रो लागि नयाँ घर छ। केशचन्द्रले राक्षसलाई भने, मैले तिमीलाई टुँडिखेलको छायादार पिपलको रुखमा बस्नको लागि व्यवस्था गरेको छु। तपाईँ त्यहाँ सजिलो महसुस गर्नुहुनेछ र म तपाईँसँग 4 दिनपछि खाना लिएर आउनेछु। मानवलाई विश्वास गर्दै गुरुपामा सहमत भए। आखिर यस मानवले उसलाई यति राम्ररी सेवा जो गरेको थियो, उसँग अब खराब खेल खेलिने कुनै कारण उसले देखेन। केशचन्द्रको अनुरोधमा गुरुपामा टुँडिखेलको पिपलको रुखको हाँगामा बस्न गयो। जब ऊ तेस्रो दिनमा निन्द्राबाट बिउज्यो, उनले केशचन्द्र त्यही खाना लिएर आएको आशामा थियो, आउँछ भन्ने आशामा थियो, तर त्यसो नभएको उसले त्यहाँ पायो। त्यहाँ खाना थिएन। उसले केही दिन पर्खियो, तर केशचन्द्रको यो अनुपस्थितिको कारण ऊ रिसायो। काठमाडौँको चोकमा हिँड्दै ऊ केशचन्द्रको घरतर्फ लाग्यो। केशचन्द्रलाई गुरुपामाले तानेर पिपलको रुखतिर फर्काएर ल्याएर मान्छेहरूले केशचन्द्रलाई फेरि कहिले देखेनन्। तर सहरका मानिसहरूले देखेका भूतहरूको त्यो अन्तिम भाग थिएन। गुरुपामा प्रायःजसो सहरमा आउँथ्यो र मानिसहरूलाई डराउँथ्यो। कहिलेकाहीँ साना बच्चाहरूलाई लिएर जाने र तिनीहरूका आमा बुबाले उनीहरूलाई फेरि कहिले नदेख्ने यस्ता घटनाहरू धेरै हुन थाल्यो। उसले काठमाडौँका जनतालाई आतङ्कित गर्न थाल्यो। तिमी रोयौ भने गुरुपामा भूतले तिमीलाई लानेछ। हजुरआमा तथा आमाहरूले आफ्ना नाति नातिना छोराछोरीहरूलाई यसो भनी चुप लगाउने गर्थे। यो सहरका मानिसहरूका लागि अब सुरक्षित थिएन र कसैले पनि टुँडिखेल वा पिपलको रुखको नजिक जाने हिम्मत गरेनन्, भूतले आक्रमण गर्नेछ भन्ने डरले। गुरुपामाको काठमाडौँमा दिनानुदिन बढ्दै गएको आतङ्क अति भएपछि अन्तमा काठमाडौँवासीहरूले गुरुपामाको आतङ्कको शासन लिन सक्दैनौँ भन्दै जनताले आक्रोशित भिड गठन गरे। खुकुरीहरू, तरबारहरू र तोप जस्ता भेट्टाउन सकेका जुनसुकै हतियारहरू सहित उनीहरूले गुरुपामालाई टुँडिखेलको खुला मैदानमा पुर्याउँथे, तर ऊ फेरि सहरमा आउँथ्यो। लाठी र ढुङ्गाहरूको साथमा मानिसहरूले उसलाई तल ल्याउन चिसो वस्तुहरू फ्याँके, तर त्यसले केही खास असर गरेन। मानिसहरूले दुष्टात्मालाई जति जे गरे पनि गुरुपामा फेरि खडा हुन्थ्यो। अन्तमा मानिसहरूले दुष्टात्मामाथि घोडाहरूको भिड छोड्ने निदो गरे। घोडाहरूका भागदौडले गुरुपामालाई भुइँमा कुल्चे र जब भागदौडपछि उडेको धुलो बस्न थाल्यो तब भूत पहिला जस्तो उठेको देखिएन। महिनौदेखि चलिरहेको यो भूतको आतङ्क समाप्त गर्दै मानिसहरूले त्यसलाई मारिदिए। तर पनि मानिसहरूलाई डर थियो कि गुरुपामा फेरि सहर आउनेछ। यसै कारण टुँडिखेलमा हरेक वर्ष घोडा चढ्ने विधि सुरु भयो। पछि समय बित्दै जाँदा यो अनुष्ठान घोडे जात्रा भनेर चिनिन थाल्यो। यस रीतिथितिमा पछि विभिन्न परेडहरू थपिएर यो एक उत्सवको रूपमा परिणत भयो। नेवार समुदायको उत्सवको विभिन्न भिन्नता छ र त्यहाँ अन्य धेरै विद्या किंवदन्तीहरू छन्, जुन कथाहरूलाई फरक तरिकाले वर्णन गरिन्छ। सहरको विगत र यसको इतिहास झल्काउने कुराहरू अझै जीवित छन् र आशा गरौँ सदैव जीवित रहनेछ तथा मानिसहरूले हरेक वर्ष चन्द्रमास अनुसार चैत्र कृष्ण पक्ष औँसीको दिन राजधानीमा घोडे जात्राको उत्सव देखाउँदै र हेर्दै उक्त समयमा घटेको गुरुपामा र केशचन्द्रलाई याद गर्छन् र गरिरहनेछन्। प्रार्थना गरौँ र आशा गरौँ कि हामीमध्ये कोही पनि जुवा खेलेर केशचन्द्रले जस्तो इज्जत र प्रतिष्ठा गुमाउने तथा नराम्रो बानीमा पर्न नपरोस् र आशा गरौँ कि दानवरूपी गुरुपामा जस्ता हरूबाट कहिले पनि दुर्व्यवहार, यातना वा अपहरणमा पर्न नपरोस्। यस वर्षको घोडे जात्राले हाम्रो सबै खराब नराम्रा बानी आदिलाई घोडाको खुरले कुल्ची खत्तम पारोस्। घोडे जात्रा पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हाम्रो च्यानल यो गुरुको भिडियो च्यानलको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद। जय होस्। हरिओम तत्सत।